अहिले नेपाली काँग्रेस पार्टीको वडा नम्बर 30 को म काङ्ग्रेसको यहाँको सभापति, मेरो वडाको सभापति अस्ति यहाँ लगायत हामीहरू यहाँ अहिले 341 जना पार्टीको रेकर्डमा भएको हामीहरू पार्टीको क्रियाशील सदस्य छौँ यो वडाभित्र। अब यो वैशाख महिनाभित्र अद्यावधिक गर्न आउने क्रममा 341 जनाले म काङ्ग्रेसको क्रियाशील सदस्य निरन्तर रहन चाहन्छु भनेर आएर उहाँहरूले यहाँ आइसकेर यो यहाँभित्र भएको विधानको व्यवस्था अनुसारको फारम भर्नुभयो र त्यो शपथको आफ्नो आफ्नो त्यसभित्रमा आफूलाई प्रतिबद्ध जनाउनु भयो र त्यस पछाडि वडाको कार्य समितिको बैठक बस्छ। त्यो बैठकले निर्णय गर्यो, त्यो 341 जनालाई दिने निर्णय गर्यो भने 341 जनाको क्रियाशील सदस्य जस्ताको तस्तै रहन्छ। यो मध्ये कसैले म लिन्न भनेर भन्नुभयो, म आउँदिनँ, अब मलाई काङ्ग्रेस बन्नु छैन अब भन्नुभयो, उहाँको क्रियाशील सदस्य योभन्दा पहिला उहाँ क्रियाशील हुनुहुन्थ्यो भनेर पार्टीको कार्यालयमा अभिलेख रहन्छ, तर अब नयाँ क्रियाशील सदस्य उहाँ पार्टीको रहनुहुन्न, त्यो उहाँको चोइस हो। होइन 341 भन्दा पनि अरू थप नयाँ 100 जना साथीहरू आउनुभयो, नयाँ साथीहरू आउनुभयो, हामी थप काङ्ग्रेसको क्रियाशील बन्छु भनेर आउनुभयो भने उहाँहरू पनि बन्न पाउनुहुन्छ। त्यसैले कतिपय साथीहरूलाई यो काङ्ग्रेसमा क्रियाशील सदस्य चाहिँ हामीले खुम्च्याउन लाग्यो कि होइन। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्ने कुरा, काङ्ग्रेस बन्ने कुरा, यसलाई रोक्ने वा खुम्च्याउने भन्ने कुरा हुँदै हुँदैन। तर नेपाली काँग्रेस पार्टीको क्रियाशील सदस्य बन्छु भन्ने, तर म बनेको कुरा अरूलाई बताउँदिनँ, म लुकेर बन्छु, काङ्ग्रेसको क्रियाशील सदस्य चाहिँ बन्छु तर चुनावमा चाहिँ म काङ्ग्रेसको मत चाहिँ माग्दिनँ। मतदाता स्वतन्त्र हुन पाइन्छ। मतदाता के हुन पाइयो भने म यो पटक यो पार्टीलाई मत हाल्छु, अर्को पटक अर्को पार्टीलाई मत हाल्छु भन्न पाइयो। तर पार्टीको सदस्यता लिइसकेपछि पार्टीको विधान मान्नुपर्छ, पार्टीको अनुशासन मान्नुपर्छ, पार्टीको चुनाव चिन्हको पक्षमा मतदान गर्नुपर्छ। यो एकदम सामान्य कुरा हो। त्यसैले अहिले हामीले गर्ने कुरा भनेको, अद्यावधिक गर्ने कुरा भनेको चाहिँ म नेपाली काँग्रेस पार्टीको विधान मान्छु, नेपाली काँग्रेस पार्टीको अनुशासन मान्छु, म नेपाली काँग्रेस पार्टीको रुख चिन्ह मान्छु, मैले रुख चिन्हमा मतदान गरेको हो, मैले रुखमा मत मागेको हो, मैले रुखमै मत हालेको, फेरि पनि म रुखमै मत हाल्छु। यति कुरा चाहिँ भन्ने मान्छे कम्तीमा पार्टीको कार्यालयमा आउनुहुन्छ र आएर काङ्ग्रेसको क्रियाशील सदस्यताको यो लिएर जानुहुन्छ भन्ने कुरा यो सोचका साथ हामीले यसको व्यवस्था गरेको हो। र यो काङ्ग्रेसको सदस्यता मात्र होइन, भोलि पार्टीको कार्य सम्पादन समितिको बैठक छ। कार्य सम्पादन समितिको बैठकबाट हामी भातृ संस्थाको बारेमा, पार्टीको शुभेच्छुक संस्थाको बारेमा लगायतका अरू थुप्रै विषयहरूका बारेमा केही महत्त्वपूर्ण निर्णयहरू गर्छौँ र असोजसम्म लगातार यस सम्बन्धमा काम गर्छौँ। म पार्टीका तमाम सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, म पार्टीको जिम्मेवारीमा छु। जिम्मेवारीमा भएको व्यक्ति ऊ बढी विनम्र पनि हुनुपर्छ, बढी लचिलो पनि हुनुपर्छ, ऊ निहुराउनुपर्छ, उसैले संवाद गर्नुपर्छ। मैले यो कुरा मेरो पार्टीको नेताहरूबाट सिकेको छु। त्यसैले म सकेसम्म बढी साथीहरूलाई भेट्छु, मेरो कुराहरू बुझाउने कोसिस गर्छु, म सबैलाई समेटेर लिएर जान्छु। तर मेरो समेटेर लिएर जाने मेरो जिम्मेवारी निर्वाह गरिराख्दै गर्दा मैले राख्ने लचकता र मैले राख्ने विनम्रतालाई चाहिँ कृपा गरेर मेरो कमजोरी नठानिदिनु होला। म पनि पार्टीको विधानले बाँधिएको छु, म पनि पार्टीको अनुशासनले बाँधिएको छु। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई, त्यसलाई म व्यक्तिको कुरा होइन, संस्थाले त्यो कुरालाई त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्दैन। त्यसैले मेरो पार्टीको तमाम नेताहरूलाई मेरो आग्रह छ, भर्खर नयाँ वर्षको सुरुवात हुँदैछ, सबैलाई मिलाएर लिएर जाने मेरो कुरा हो। अब धेरै खिचपिच गर्न नगर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले दौडाएर पार्टीको कामलाई अगाडि लिएर जानुपर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, पार्टीको अधिवेशनबाट देशभरिको कुरालाई सम्हाल्नु पर्नेछ, नयाँ निर्वाचनको लागि पार्टीलाई तयार गर्नुपर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। यसमा मलाई सबैको सहयोग चाहिएको छ। कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनु होला। त्यसैले यो पार्टीको कार्यालयभन्दा बाहिर यो जुन अनधिकृत हुने गतिविधिहरू, यसको एउटा सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर यसलाई सहन सक्ने कुरा हुँदैन। त्यसैले मैले भने म सबैलाई मिलाएर लिएर जान्छु, सबैसँग संवाद गर्छु, तर सबैलाई मिलाएर लिएर जाने मेरो प्रयासलाई कसैले कमजोरी नठानिदिनका लागि पनि मैले आग्रह गर्छु। यो काम गर्ने ठाउँ सबैले मलाई दिनुपर्छ भन्ने कुरा हो। किनकि हिजो जुन बेलामा जुन काम जुन समयमा गर्नुपर्ने थियो, त्यो समयमा त्यो काम नगरेको कारणले गर्दा हामीले ठुलो मूल्य चुकाउनु परेको छ। अब त्यो कुराको निरन्तरता रहनु हुन्न।